संघीय राजधानी काठमाडौँ जुन देशको राजनीतिक, प्रशासनिक र आर्थिक केन्द्र हो, त्यो तीव्र गतिमा आर्थिक र संगठित अपराधको नयाँ हटस्पट बन्दै गएको डरलाग्दो चित्र सार्वजनिक भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले राजधानीमा परम्परागत अपराधलाई उछिनेर ब्याङ्किङ कसुर जस्ता आर्थिक अपराधले भयावह रूप लिएको देखाएको छ। हरेक दिन औसतमा 35वटा मुद्दा दर्ता हुनु र प्रहरीको जनशक्तिमा 800 भन्दा बढीको दरबन्दी रिक्त हुनुले राजधानीको सुरक्षा व्यवस्थामा गम्भीर चुनौती खडा भएको देखिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्व अधिकारीका अनुसार गत आर्थिक वर्ष 2081-82 मा दर्ता भएका कुल 12,915 मुद्दा मध्ये आधा भन्दा बढी अर्थात् 6,553वटा मुद्दा ब्याङ्किङ कसुरसँग सम्बन्धित छन्। अपराधको सूचीमा दोस्रो स्थानमा रहेको अभद्र व्यवहारको मुद्दा 1,953वटा भन्दा ब्याङ्किङ कसुरको संख्या 3 गुणा भन्दा बढी छ। यसले के देखाउँछ भने राजधानीमा हुने अपराधको प्रकृतिमा ठूलो परिवर्तन आएको छ। गुण्डागर्दी, चोरी र झैझगडा भन्दा पनि चेक बाउन्स, डिजिटल ठगी, अनलाइन कारोबारमा हुने जालसाजी र सहकारी ठगी जस्ता व्हाइट कलर अपराधले विकराल रूप लिएको छ। यी 10 प्रमुख अपराधहरू ब्याङ्किङ कसुर, अभद्र व्यवहार, चोरी, ठगी, लागुऔषध, आत्महत्या, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग, सवारी ज्यान र अङ्गभङ्गले मात्रै कुल मुद्दाको 89% हिस्सा ओगटेका छन्। एसएसपी अधिकारीले भने यो तथ्याङ्कले अपराधको सबैभन्दा ठूलो भोल्युम ब्याङ्किङ कसुरमा रहेको स्पष्ट पार्छ। एकातिर आर्थिक अपराधको ग्राफ उकालो लागिरहेको छ भने अर्कोतिर प्रहरीको आपतकालीन फोन लाइन 100मा आउने कलहरूले समाजको अर्को यथार्थ देखाएको छ। गत एक वर्षमा मात्रै प्रहरी कहाँ 4,28,000 भन्दा बढी फोन कलहरू आए। यसमा सबैभन्दा धेरै 29,148 कलहरू झगडा सम्बन्धी थिए भने 27,968 कल विवाद सम्बन्धी थिए। यसले के देखाउँछ भने समाजमा बढ्दो असहिष्णुता, घरेलु हिंसा 4,545 कल र मापसे गरी होहल्ला गर्ने 4,344 कल जस्ता सामाजिक अपराधका घटनाहरू पनि उत्तिकै छन्। औपचारिक रूपमा दर्ता हुने ठूला अपराध र नागरिकले तत्काल महसुस गर्ने सानातिना तर दैनिक अशान्तिबीच प्रहरीले सन्तुलन मिलाउनु पर्ने कठिन अवस्था रहेको एसएसपी अधिकारीले बताएका छन्। राजधानीमा अपराधको यो जटिल क्यानभसलाई सम्हाल्न खटिएको प्रहरी बल आफै भने गम्भीर जनशक्ति अभावबाट गुज्रिरहेको छ। काठमाडौँ जिल्लाका लागि कुल 4,016 जनाको प्रहरी दरबन्दी स्वीकृत भए पनि हाल 3,233 जना मात्र कार्यरत छन्। यसरी हेर्दा 815 जना प्रहरीको दरबन्दी रिक्त छ। यो अभावले प्रहरीको अनुसन्धान प्रक्रिया, शान्ति सुरक्षा कायम गर्ने क्षमता र नागरिक सेवामा प्रत्यक्ष असर पारेको छ। बढ्दो अपराधको चाप र सीमित जनशक्तिबीच काम गर्नुपर्दा प्रहरी अधिकारीहरूको कार्यबोझ बढेको छ भने अनुसन्धानको गुणस्तरमा समेत प्रभाव पर्ने जोखिम रहेको छ। यति धेरै चुनौतीका बावजुद जिल्ला प्रहरी परिसर काठमाडौँले फैसला कार्यान्वयन र राजस्व सङ्कलनमा भने उल्लेखनीय सफलता हासिल गरेको छ। गत वर्ष मात्रै 5,512 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी 24 करोड 20 लाख रुपैयाँ भन्दा बढी जरिवाना असुल गरिएको छ। साथै हुन्डी कारोबारमा संलग्नहरूबाट 6 करोड 85 लाख रुपैयाँ बरामद गरेर राज्यकोषमा 12 करोड 75 लाख रुपैयाँ राजस्व दाखिला गरेको छ।